ल साथीहरू, आज हामीले how to write electronics mails अर्थात् इमेल कसरी लेख्ने यसको बारेमा सिक्छौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 5 मा आउने 8 मार्क्सको आउँछ यो आएबार। क्वेसन नम्बर 5 मा के के आउला भन्नुला। क्वेसन नम्बर 5 मा आउने भनेको letter to the editor, job application letter र बिजनेस लेटर र इमेलबाट एउटा आउने हो। अब योभन्दा सुरुमा हजुरलाई तिनवटा सिकाइसकेको थिएँ, आज इमेल सिक्दा बित्तिकै क्वेसन नम्बर 5 पनि सकिन्छ। जो जो साथीले मेम्बरसिप लिएर पढ्नुभयो नि त्यो साथीले साथीहरू हामीले क्वेसन सबभन्दा सुरुमा राइटिङ सक्ने हो। क्वेसन नम्बर 4 सिकिसके, 5 आज सकिन्छ। अब 6 सकेपछि हामीले ग्रामर सुरु गर्छौँ है, आत्तिन पर्ने, त्यहाँबाट ग्रामर, त्यसपछि भोकाबुलरी, त्यसपछि हामी बुकवाला जान्छौँ क्या, लिट्रेचरमा जान्छौँ। अब सबभन्दा सुरुमा इलेक्ट्रोनिक्स मेल्स अर्थात् इमेल भनेको के हो त यो बुझ्नुहोस्। हेर्नुहोस् त, email is a system of sending and receiving messages electronically over the internet. इन्टरनेटको युज गरेर कुनै पनि चिठी पठाउनुलाई के भन्दो रहेछ साथीहरू? इमेल भन्दो रहेछ है। अब हामीले यो इन्टरनेट नहुँदाखेरि हामीले कलमले लेखेर पठाउँथ्यौँ साथीहरू, त्यो भनेको चिठी भन्थ्यो, चिठी। जब इन्टरनेट आयो नि, इन्टरनेट युज गरेर पठाउनुलाई के भन्दो रहेछ? इमेल भन्दो रहेछ। अचाल के को जमाना छ साथीहरू? इमेलको जमाना छ। त्यही भएर अब कुनै पनि अब फर्मल कामहरू गर्नु पर्यो, इमेल गर्नुपर्छ नि। हजुरले अब कुनै पनि जब अप्लाई गर्नु पर्यो, के गर्नु पर्यो? इमेल गरेर सिभी पठाउनु पर्छ। त्यही भएर इमेल एकदम इम्पोर्टेन्ट छ। सबभन्दा सुरुमा इमेलको फर्म्याट बुझौँ। ए फेरि सजिलो पनि छ। किन सजिलो छ भन्दाखेरि हजुरले डेली युज पनि त गर्नुहुन्छ नि। अब हामीले त्यस्तो म्यासेन्जर जस्तो युज त गरिँदैन। अब फर्मल कामहरूको लागि इमेल युज गरिन्छ कि हामीले, त्यही भएर एकदम इम्पोर्टेन्ट पनि छ। हेर्नुहोस् त, फर्म्याट अफ इमेल। सबभन्दा सुरुमा हामीले के लेख्न पर्छ साथीहरू? फ्रम। अब फ्रम भनेको कसले पठाउँदैछ त, यो इमेल कसले पठाउँदैछ, हजुरको नाम लेख्ने भनेको के, ram@gmail.com। To भनेको कसलाई पठाउने हो, टु भनेको कसलाई पठाउने, अब हजुरको साथीलाई हो कि कम्पनीलाई हो कि, ganesh@gmail.com। अब सिसी बिसिसी भनेको के होला भनेर धेरै जस्ता झुक्किनुहुन्छ, हजुर आत्तिन पर्दैन। अब यता हेर्नुहोस् है, अब तपाईँले यो इमेल साथी जस्ताको त्यस्तै, सिसी भनेको कार्बन कपी, कार्बन कपी भनेको जस्ताको त्यस्तै। अब एकजनालाई मात्र पठाउन सक्नुहुन्छ र यहीँ मानौ यहीँ जस्ताको त्यस्तै इमेल अर्को साथीलाई पठाउनु पर्यो भने के गर्नुहुन्छ? सिसी के, त्यसको पनि hari@gmail.com लेखिदिने, जस्ताको त्यस्तै जान्छ त्यसलाई पनि कार्बन कपी। अब सिसिसी भनेको के होला भन्नु होला, सिसिसी के अरे बिसिसी भनेको के होला भन्नु होला, ब्लाइन्ड कार्बन कपी। मानौ यो भनेको जस्ताको त्यस्तै फरवार्ड गरिदिनु भएको अरूलाई, फरवार्डमा अझै बुझ्नुहुन्छ। अब मानौ कोही साथीलाई फेरि हजुरले चिनाउन चाहनुहुन्न, यो सिसिसीमा कसलाई पठाएको देखिन्छ, तर ब्लाइन्ड भन्दा बित्तिकै देखिँदैन कि यसमा भनेको जस्ताको त्यस्तै पठाउने यो ब्लाइन्ड कार्बन कपी, तर अर्को मान्छेले देख्न सक्दैन, त्यसलाई के भन्छ अरे ब्लाइन्ड कार्बन कपी। जतिजनालाई पनि पठाउन सक्नुभयो। सब्जेक्ट भनेको के को बारेमा लेख्दैछौँ, 5 कि 6वटा लेटर, ओड त्योभन्दा धेरै नलेख्नु। अट्याच फाइल भनेको अब कसैलाई जब एप्लिकेसन अप्लाई गर्दै हुनुहुन्छ भने एक्सपिरियन्सको लागि अट्याच पनि गर्नुपर्छ नि, अट्याच फाइल गर्नुपर्छ नि। त्यो भनेको माथि यस्तो गोलो गोलो हुन्छ नि। हजुरलाई यो भनेको लेखेर सिक्ने भन्दा पनि मेल पठाएरै सिक्ने हो के। अब हामीले एउटा अब यहाँ अट्याच भयो, अब भित्र के लेखिन्छ अब सेलुटेसन कसरी गर्ने यसको बारेमा पनि छलफल गर्छौँ। त्यसपछि डियर सर वा म्याडम है, त्यहाँबाट कमा गरिदिनु। सेलुटेसन त गर्न पर्ने कसलाई, अब साथीलाई हो भने डियर फ्रेन्ड, अब मम ड्याडलाई हो भने डियर मम डियर ड्याड। अब कसरी स्टार्ट गर्ने हेर्नुहोस्, स्टार्ट गर्दाखेरि this is to inform you that, अब के को बारेमा लेख्नलाई इन्फर्म गरेको हो त त्यो लेखिदिनुहोस्। त्यसपछि सेकेन्ड प्याराग्राफमा के गर्नुहोस्, रिजन र प्रब्लम, के किन लेख्दै हुनुहुन्छ, यसको रिजन के हो, अब मानव समस्या के हो, यसबाट फाइदा के हुन्छ, बेनिफिट्स के हुन्छ त्यो लेख्नुहुन्छ। अब लास्टमा इन्डिङ कसरी गर्ने हेर्नुहोस् त, please go over it and reply me soon, मलाई सक्दो चाँडै रिप्लाई गर भन्ने, रिप्लाई दिनुहोस् भन्ने। लास्टमा सिन्सियरली भनेको आज्ञाकारी हजुरको नाम र पोजिसन, अब हजुर अब सरकारी जागिरमा हुनुहुन्छ भने पोजिसन पनि लेख्नु पर्यो, कम्पनीको नाम पनि लेख्दा ठिक हुन्छ। अब हामीले एउटा सल्भ गरेर हेर्छौँ, हेर्नुहोस् त क्वेसन हेर्नुहोस्, imagining yourself as a chief executive officer। अब हजुर चिफ एक्जिक्युटिभ अफिसर हो नेसनल ब्याङ्कको, Write an email to the CEO of private company. अब कसलाई लेख्ने गरेर हेर्नुहोस् त, प्राइभेट कम्पनीको सिइओजहरूलाई लेख्ने। हजुर भनेको पब्लिक कम्पनीको हो, चिफ एक्जिक्युटिभ। अब नेसनल ब्याङ्क भनेपछि त पब्लिक भइहाल्यो। अब कसलाई लेख्नुहुन्छ र प्राइभेट कम्पनीको सिइओ लेख्नुहुन्छ। किन हेर्नुहोस् त, about the seminar you are organizing in your esteemed office भनेको सम्मानित अफिसमा, सेमिनार भनेको कन्फरेन्स जस्तो कि कुनै सभा हो, मिटिङ। अन कहिले चाहिँ हेर्नुहोस् त, 23 मे 2023मा। अब कसरी लेख्ने एउटा सल्भ गरेर हेर्छौँ है यसलाई। सबभन्दा सुरुमा फ्रम कसले लेख्दैछ हेर्नुहोस् त, nationalbank@gmail.com। To कसलाई लेख्ने साथीहरू, himalbank@.com लेख्दिएँ मैले। अब सिसिसीमा अरू ब्याङ्क पनि लेखिदिन सक्छ। यो सिसिसी बिसिसी लेख्नुहोस्, हजुरले यहाँ भर्न मन लाग्यो लेखिदिनुहोस्। मानौ ganeshbank@gmail.com, अब कुनै लेखिदिने। यो भनेको अर्कोलाई पनि त पठाउनु पर्यो, फरवार्ड गर्नु पर्ने भन्नुहोस् त। अब जम्मैलाई लेखेछ पठाउँदा लेख्नु सकिँदैन, फरवार्ड गर्ने भनेको के सिसी कार्बन कपी जस्ताको त्यस्तै पठाइदिने। बिसिसी भनेको साथीहरू ब्लाइन्ड कार्बन कपी हो, यो भनेको अरूले देख्छ तर यो भनेको नदेख्ने क्या, तर जहाँ जान तेरा पनि जान्छ जस्ताको त्यस्तै। सब्जेक्ट किन हेर्नुहोस् त, invitation in seminar, attach file, यो पनि लेखिदिनुहोस्। अब स्टार्ट कसरी गर्नुहुन्छ हेर्नुहोस् त, यो भनेको यसरी फर्मेटमा लेख्नु होला, फर्मेट भन्दा पनि यसरी के ब्लक गरेर लेख्नु होला के, बक्स गराएर, बक्स गराएर लेख्नु होला। डियर म्यानेजर, डियर फ्रेन्ड लेख्न त मिलेन किन, यो त फर्मल हो नि। Dear manager, this is to inform you that I am pleased to invite you to attend a seminar being organized at our esteemed office on 23 May 23। यो एउटा पत्र लेखिन्छ कि हजुरलाई इन्भिटेसनको लागि हो, जुन कहाँ हुँदैछ हाम्रो सम्मानित अफिसमा, कुन डेटमा गरे 23 मे 2023मा सेमिनारको लागि इन्भिटेसन हो भनेर लेख्यो। अब यहाँ भनेको अब के लेखिन्छ, रिजनहरू लेख्ने कि किन लेख्दैछौँ त यो खासमा हामीले हेर्नुहोस् त, the objective, यो उद्देश्य के है of this seminar is to discuss, छलफल गर्ने क्या, इमर्जिङ इस्यु भनेको जल्दो बल्दो समस्याको बारेमा, च्यालेन्जिङ चुनौती and opportunity among national and private banks, among भनेको मध्ये के, राष्ट्रिय र निजी ब्याङ्कहरूकोमा। Your valuable presence and insights as the CEO of your esteemed bank will greatly contribute to the success of our seminar. हाम्रो सेमिनारको सक्सेसको लागि हजुरहरूको एकदम सहभागिताको आवश्यक छ भनेको हामीले आशा गर्दछौँ भनेको हेर्नुहोस् त। The seminar will start, कति बेला स्टार्ट हुने चाहिँ हेर्नुहोस् त, 11 बजे गरे बिहानको, at the National Bank head office, national ब्याङ्कको हेड अफिसमा आइछ। A detailed program schedule will be shared in attach file. Attach file किन, अब यसमा अझै जानकारीको लागि अट्याच फाइलमा राखिएको छ भनेको के। अब मानव हुन सक्ने यहाँ त डेट र ठाउँ मात्र छुट्याइदियो। अब को को आउँदैछ, को कोलाई इन्भिटेसन गरेको छ, तर हजुरलाई के के सेवा सुविधा दिइन्छ भनेर त्यसको बारेमा अट्याच विस्तृत जानकारी भनेको के। हेर्नुहोस् त, please go over it and reply me soon, sincerely Narendra Aryal. नाम दिए छैन हजुरले, जसको नाम राखे पनि पाउनुभयो, हजुरकै नाम राखे पनि पाउनुभयो, सिइओ नेसनल ब्याङ्क। अब कुनै पनि डाउट हुन्छ भने कमेन्ट गर्नु।